पनि पो निकालिसकेको छ त नि। म पनि हेर्नु चाहिँ हेरिरहेको छु,
हजुर
हजुर हजुर।
के अरे नाम जोरा।
जोरा।
अब यता त ल्याउन अलिक उयो हुन्छ होला, एक दुईवटा त।
जोरा। सिपिङ पनि छैन भने जस्तो लाग्छ तुल ब्रदर।
सिपिङ होइन, यस्तो हुन्छ तपाईँको अब यहाँ त्यो के भन्छ लिक्विडहरू प्राय अलिक गाह्रो गाह्रै हुन्छ होला सायदै।
हो,
त्यही अब त्यही डिलर मेन मेन उसले ल्यायो भने चाहिँ ठुलो कुरो हो।
गाह्रो छ छैन भन्नुभएको जस्तो।
ठुल्ठुलो कम्पनीहरूले चाहिँ।
अब एक दुईटा मगाउनलाई त टाढा गाह्रो त गाह्रै हुन्छ नि।
मैले अस्ति आएकोमा चाहिँ
त्यही त अलि धेरै धेरै मगाउँदा चाहिँ हो।
अँ मैले त युकेमा पठाइदिइसकेँ। युके चाहिँ पठाइदिइसकेँ तुल ब्रदर मैले
ए हो, युकेतिर भयो भने त त्यसो भने त आउँछ पनि होला,
अस्ति दसैँतिर। हजुर, म मान्छे जाने मान्छे थियो नि, अनि मान्छेको साथमा।
आउँछ पनि होला त्यो भने त। तर अब खै त्यो चाहिँ थाहा छैन मलाई पनि। ए त्यसरी त्यो ठुलो लगेजमा लाएर ल्याउँदा चाहिँ हुन्छ, तर ह्यान्डब्यागमा त दिँदैन नि।
तर सिपिङ चाहिँ छैन भने जस्तो लाग्छ है।
जाने मान्छेसँग पठाउन चाहिँ सजिलो है
मैले चाहिँ त्यो म्यानुअल
होइन, त्यो
सन्चु सिस्टर।
पठाइदिएको। हजुर हजुर हजुर।
त्यही भएर हो क्या तपाईँको अब ल्याउने मान्छेले चाहिँ ठुलो ब्यागमा लिएर डाइरेक्ट लिएर भने सजिलो हुन्छ। अब त्यो अब सानो सानो त गाह्रै हुन्छ ह्यान्डब्यागमा बोकेर ल्याउनु।
उहुँ,
अँ
अब फेरि अब कस्तो हुन्छ भने पर्फ्युमको चाहिँ सेन्सिटिभ मान्छे क्या यो, अब त्यो जुन सिप अब त्यो गर्नेहरूले अब ठुल्ठुलो अब कम्पनीको मान्छेहरूले त अब अलिकति डिल गरेर त्यही उयसमा हुन्छ होला।
हजुर।
त्यो अलिकति त्यही त नर्मली पर्ने अथवा उयोहरू चाहिँ अलिक गाह्रै हुन्छ कि जस्तो लाग्छ। तर कुन त्यो पनि मिलाउन सक्यो भने त मिल्थ्यो होला नि, तर अब अलिकति त्यही त हो नि, पहुँची चाहिन्छ भने जस्तो पहुँची खर्च हुन्छ, त्यो गाह्रो हुन्छ।
छैन भन्नुभएको थियो, मैले भाइलाई सोधेको। उम्,
नेपालभरि अब के अरे अब दुबईमा बनेको रहेछ होइन त पर्फ्युम?
अँ, दुबईमै बनेको।
हजुर हजुर, दुबईबाट आएको।
मलाई दुबईमा बनेको दुबईको पर्फ्युमहरू राम्रो हुन्छ यार। यता पनि प्रायः त्यो दुबईहरूको अब
राम्रो छ, एकदम राम्रो छ।
प्रायः जसो
मैले लिएको छु नि,
राम्रो राम्रो
सबै प्राय
यहाँ चलाइरहेको छु।
त्यो
कन्ट्रीहरूमा जाने भनेकै दुबईबाटै हो है। दुबईको जतिको राम्रो पर्फ्युम त कतैको हुँदैन होला सायद।
हो, त्यो ब्रान्डेड पनि भयो,
उम्,
नमस्ते आमा
सँगसँगै त्यो
अँ,
दाई,
जुन सुगन्ध पनि राम्रो मिठो हुन्छ।
नमस्ते कोमल सिस, नमस्ते।
सन्चै हुनुहुन्छ?
मिठो छ एकदम, वाला छ।
नमस्ते बहिनी, नमस्ते।
राखिरहेको छु, मैले ल्याएको छु नि, मैले ल्याएर चलाइरहेको छु।
तर कस्ट पनि त्यति धेरै युज पनि होइन, ठिकै हो कस्ट पनि।
सीतासमा जानुभएछ त होइन?
होइन।
भनेको अब डेली लाउने कुरो पनि हो होइन। अब होइन, अब कता अब
हो, मान्छेहरूलाई एकदम पर्फ्युमको फेरि एकदम सोखिन हुन्छ क्या मान्छेहरू प्राय जसो।
डेली लाउनेलाई त अब कति चाहिँ त्यो के भन्छ सोखिनै हुन्छ पर्फ्युम लाउने। म चाहिँ त्यति साह्रो सोखिन छुइनँ, कहिले काहीँ यसो फटाफट हिँड्दा चाहिँ नलागिकन हुँदैन, नत्र त खासै
हो, प्राय जसो मान्छे धेरै चाहिँ पर्फ्युमको सोखिन नै हुन्छन् धेरै जसो मान्छेहरू चाहिँ।
तर पनि मान्छेहरू सोखिन हुन्छ उयस
अँ। मलाई एकदम जरुरी पनि होइन, एकदमै ऊ पनि होइन, तर मलाई चाहिन्छ, चाहिन चाहिँ।
हिँड्नेहरू भयो अबदेखि अब होइन हिँड्नेलाई।
यस्तो हो नि त, अब हजुर काम गरिराख्नुहुन्छ, बाहिर हिँडिराख्नुहुन्छ, त्यही भएर पनि।
म चाहिँ फेरि भए पनि हुन्छ, भएन हुँदैन,
बाहिर हिँडिराख्ने मान्छेलाई त कन्टिन्यू चाहिन्छ नै के।
भयो भने डेली राम्रो।
हजुर।
हो, बाहिर हिँडिराख्ने मान्छेलाई त उयो हुन्छ। अब अझै अब अफिसहरू अब डेली अब
अफिस गइराख्नु
अँ, अफिसहरूमा डेली अफिस गर्ने मान्छेलाई त झन् अनिवार्य नै भइहाल्यो।
अफिसियली काम गर्ने मान्छेहरूलाई त झन् होइन अब यस्तो अब ठ्याक्कै लाएर जाँदा चाहिँ परैदेखि चाल पाओस् न ल है, यो चाहिँ के अरे एवाजेटको रहेछ है भनेर होइन।
अनि फेरि अब जस्तो अनि हामी यो बाहिर हुने मान्छेहरूले चाहिँ युज गरिबस्छौँ, फेरि घर गएपछि खासै युज पनि गरिँदैन। अब यहीँ बाहिर हुन्छ युज गरिबसिन्छ कतै। अब यो फेरि पसिनाहरू बढी आइबस्छ नि त शरीरमा यता चाहिँ, अनि गर्मी मौसममा चाहिँ, अनि त्यही भएर युज पनि हुन्छ। अब प्रायः जसो सबैले लगाएको पनि हुन्छ, अनि त्यही भएर
होइन, राम्रो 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 छ होला।
युज हुन्छ।
मैले त्यो डिजाइन पनि राम्रो लागिरहेछ मलाई, त्यो बट्टाको पनि
डब्बा त धेरै दामी छ, बोतल पनि हेर्नु
डिजाइन त
अब हरेक चिजको
अँ,
खतरै राम्रो छ नि
चाहिँ अब
प्याकेजिङ पनि राम्रो, अनि त्यो
एकदमै।
प्याकेजिङ पनि राम्रो
पर्फ्युम पनि राम्रो छ, एकदम राम्रो।
हरेक चिजले माइने राख्छ क्या यो
मलाई चाहिँ सब त्यो बट्टा नै मन परेको मलाई फेरि एकदमै।
त हजुरको।
ब्रान्डिङको चाहिँ नि। ब्रान्डिङको चाहिँ हरेक कुराले मान्छेले उयो गर्छ।
बट्टा पनि राम्रो छ, अनि होस्।
अब कतिले बट्टा मात्रै हेरेर पनि त्यो डिजाइन मात्रै मन पराउन सक्छ, कतिले त्यो पर्फ्युम, कतिले त्यो हरेक चिज अब सोकिन सोकिन हुन्छ क्या कस्टमर भनेको चाहिँ।
अँ, हो नि।
अब कतिले अब त्यो अब अरू अरू ब्रान्डिङको कुरा गर्दा पनि कुरै केही पनि हुँदैन राम्रो, तर अब त्यसको भित्र कस्तो छ भन्ने कुरा हेर्छ।
अनि
अब कतिले चाहिँ त्यो साइजदेखि लिएर हरेक चिजहरू
रिभ्यू त राम्रै आइरहेछ ब्रदर, सबैले शान्ति दिदीहरूले सबले लिइसक्नु भएको छ उहाँहरूको।
राम्रै आइरहेको छ, मैले देखिरहेको छु। मैले एकजना सिस्टरले बनाएर हाल्नु भएको छ नि भिडियो, मैले त्यो देखिरहेको थिएँ, राम्रो रिभ्यूमा छोडिदिएको छोडिदिएको भन्दा पनि अब जसले गरेको छ उसले त राम्रै, उसलाई राम्रो भएर त राम्रो भनेको हो नि, राम्रो नलागे त।
यस्तो डब्बामा डब्बामा फेरि नेपाललाई रिप्रेजेन्ट गरेछ क्या
भन्दै भन्दैन।
हजुर।
एउटा खुकुरीले क्या, गोर्खा।
अँ।
सिम्बोलिक
हजुर हजुर,
त्यस्तो चिजले पनि धेरै अब अझै अब यता विदेशतिरहरू चाहिँ अब प्राय अब धेरै मान्छेले चाहिँ अब विदेशीको चलाउनु खोज्छ होइन। म चाहिँ अब मेड इन नेपाल हो भन्नु भने त यहाँ त मैले पनि त्यही चलाउनु भन्छु क्या अहिले, किनकि अरूको ब्रान्डिङहरू युज गर्ने हो नगर्ने होइन, तर पनि आफ्नोलाई अलिकति धेरै चाहिँ है हाम्रो भनेको हाम्रै हो नि त हो भन्ने चिजलाई चाहिँ सोच्नुपर्छ क्या सबैजनाले।
फोकस यस्तो नि त। अनि हामीले अब नेपालको लियौँ भने अब जति पनि ट्याक्सहरू जति त नेपाललाई जाने भयो नि त, त्यही हो नि त।
होइन त्यो पनि भयो, सँगसँगै अब हामी डेली युज गरिरहेको छौँ भने त why not क्या भन्ने चिज हो होइन। त्यो अब अरू यताउता भतिर छ भने सँगसँगै अब हामी डेली युजै गरिरहेको, अब आवश्यक परेर युजै गर्छौँ भने त why not हाम्रो नगर्ने होइन।
हो नि, त्यो पनि हो नि त।
चाहे त्यो जेसुकैले खोलोस् नेपालमा, त्यही त।
नेपालमा फेरि त्यस्तो अन्टरप्रेनरहरू भयो भने अझ राम्रो हो नि त।
हो नि। अनि अझै अब त्यो के अरे अब नेपालीले चाहिँ अब म त अब नेपालमा छुइनँ, तर पनि यता विदेशमा मान्छेले चाहिँ खालि क्या अरू अरू ठुल्ठुलो ब्रान्डिङको कुरा गर्छ होइन, यताउता च्यानलको कुरा उता अब यहाँ त भएकै छ नि त।
नेपाल
जस्तै अब एडिडासहरूको पनि हुन्छ, अरूको फरारी हरेक चिजको हुन्छ। तर अब ठुल्ठुलो कुरा गर्नु, ठुल्ठुलो ब्रान्डिङ लाउनु सपना धेरै मान्छेको हुन्छन् पनि होला सायद, त्यो गर्छन् पनि होइन। तर त्यही चिजलाई पनि त्यस्तै खालको एउटा राम्रो ब्रान्डिङ चाहिँ नेपालमा बनेको होइन छ भने why not we can use it होइन। अब एकचोटि ट्राई गर्ने होइन, अब मन पऱ्यो नपऱ्यो फाल्टु कुरो, ट्राई गरेर मन पऱ्यो भने त युज गर्दा भइहाल्छ नि।
हो नि।
गर्नु चाहिँ पर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो अलिक सोखिन धेरै हुनुहुन्छ पर्फ्युमको विदेशमा, नेपालमै पनि होइन। त्यस्तो आफ्नोलाई चाहिँ अलिकति प्राथमिकता दिनुपर्छ क्या। त्यही भएर अब के अरे नेपाल देश अलिक पछि परेको पनि हो क्या। अब अरूकोलाई चाहिँ ए अब ब्रान्डिङ भनेर चाहिँ गर्ने खतरा मान्ने, अनि आफ्नोलाई चाहिँ भ्यालै नदिने क्या। जस्तै अब आफ्नो आफ्नो कन्ट्रीमा बनेको चिज त चाहे त्यो सिङ्का नै किन नहोस्, त्यसलाई प्यारो मान्नुपर्छ र प्यारो लिनुपर्छ क्या, चाहे त्यो जे जतिसुकै पैसा लागोस् होइन। विशेष गरेर अलिकति विदेशमा बस्नेहरूलाई भन्दैछु अब, तर के गर्नु अब त्यो खालको प्रमोसन अब अलिकति ब्रान्डिङ प्रमोटिङहरू हाम्रो नेपालीले गर्दैन होइन, ए नेपालको भनेर कतिले त अब नेग्लेज अथवा हुन्छ नि हेर्ने दृष्टिकोणै फरक राखिदिन्छ क्या।
तर हामी चाहिँ तुल ब्रदर एउटा
त्यो चाहिँ धेरै गलत छ हामी नेपालीको।
हामी चाहिँ एउटा तुल ब्रदर कस्तो भयो भने विदेशी परिवेशलाई अँगालेर हिँड्ने मान्छे भयौँ क्या।
आफ्नो देशमा बनेको चिजहरूलाई चाहिँ प्यारो गर्नुपर्छ, नेपालीपनलाई अलिक त्यही त त्यस्तै भएर पनि हो कि अब। अनि फेरि फल्नाको यता भन्छ, आफ्नो चिज भनेपछि सबै आफ्नो लिनु पऱ्यो नि, भन्नु पऱ्यो होइन। अनि अरूको चाहिँ पुरै खतरा, पुरै $200 लाएर $300 लाएर किन्ने, अनि त्यो एउटा नेपालमा बनेको प्रडक्ट किन्नलाई हामी कति हिचकिचाउँछौँ, कति गर्छौँ होइन। के गर्नु तर सबैको मन मेरो जस्तो हुँदैन।
हुँदैन हो, गाह्रो छ।
त्यसो गऱ्यो भने सबै चिजलाई फाइदा फाइदा हुन्थ्यो नि त। हाम्रोपन भन्ने एउटा हुन्छ नि, आफ्नो नेपालमा पनि त्यस्तो भन्ने हुन्छ। सँगसँगै अब रेडिमेड जाने भनेको त पैसा जाने भनेको त नेपालमा हो नि त, फेरि नेपालमा पनि हुन्थ्यो फाइदा। उता जुन अब प्रोडक्सन अब भाइबरे निकालिरहेको छ भने भाइबरेलाई पनि अलिकति हुन्थ्यो, कम्पनीलाई हुन्थ्यो, त्यहाँदेखि त्यो त्यसमा काम गर्ने मान्छेलाई हुन्छ, हरेक चिजलाई त्यो त यो इकोनोमिक भनेको हरेक चिज चाहिँ ग्लोबली रूपमा कनेक्सन हुन्छ क्या होइन। अब मैले चलाउने पैसाले होइन, यदि चलाएन भने त त्यो पैसा अरूकोमा जाँदैन नि त।
हो,
त्यस्तो अब तर के गर्नु, अब हरेक चिज इन्टरनल कुराहरू मान्छेले बुझेको हुँदैन नि, त्यही भएर
ब्रान्डिङ युज गर्ने, तर अब बाहिरको चाहिँ हामीले युज गर्छौँ क्या, तर हाम्रै नेपालमा बनेको ब्रान्डहरूलाई चाहिँ हामीले नै
ब्रान्डिङ यस्तो हो कि ब्रान्डिङ युज अरूको गर्ने हो, तर हाम्रोलाई पनि त अब ब्रान्डिङ गर्न सकिन्छ नि त। जस्तै अब यो भाइबुढीले निकालेको छ त्यो कुरालाई पनि त हामीले मजाले गऱ्यौँ भने त्यो ब्रान्डिङ त्यतिकै भइहाल्छ नि। अरू त्यो अरू अरू पनि त त्यही ऊ ठुल्ठुलो सेलिब्रिटीहरूले गरेर त ब्रान्डिङ भएको हो नि होइन। त्यो हो नि त। बिस्तारै हुन्छ, तर केही छैन, अब समय आउँछ, अब बिस्तारै बिस्तारै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यिनीहरूले पनि अब दुईजनाले राम्रो काम गर्दैछ होइन। एक दिन एक दिन मान्छेले नेपालीले चिन्छै चिन्छ क्या। हिजो गाली गर्नेले आज राम्रो भन्दैछ नि, किन भन्दाखेरि उनीहरूको काम अथवा त्यो एउटा डेडिकेसन देखेर हो नि त। मेरो आवाज आइरहेछ? अलिक डिस्टर्ब पनि छ होला म
आइरहेको
आइरहेको छ नानी, आइरहेको छ, आइरहेको छ, तुल छोरा आइरहेको छ।
एकछिन। त्यही त त्यो हो क्या। अब मान्छेले तर बिस्तारै चिन्छ, बिस्तारै बिस्तारै अब त्यो चिन्नु नि पर्छ र त्यो हामीले फुल्ली गर्नु पनि पर्छ क्या, हामी मात्रै नभएर अरूले पनि होइन। अब के गर्नु तर अब सबैको मन एउटै हुँदैनन्, के गर्ने के गर्ने भन्ने जस्तो हुन्छ।
आफ्नोपनलाई आफ्नो उयोलाई चाहिँ अब चाहिँ सबैजनाले गर्यो भने अब अहिले अस्ति त्यत्रो नेपालमा घटना भयो होइन, अब पनि हामीले यसो गरेन भने चाहिँ गाह्रो हुन्छ। आर्थिक अझै इकोनोमिक होइन, उनीहरूले जसरी गरिरहेको छ त्यसरी नै युथहरू चाहिँ लाग्नु पऱ्यो क्या, बिजनेसमा फोकस गर्नु पऱ्यो होइन, कसरी प्रोडक्सन यो धेरै निकाल्न सकिन्छ भन्ने चिजमा गर्नु पऱ्यो, सङ्घर्ष गर्ने हो भने होइन। उनीहरू पनि डाइरेक्ट माथि त आएको होइन नि त, धेरै दुःख गरेको छ नि त्यो पछाडि, त्यस्तै हुनु, त्यसै गर्नु पऱ्यो होइन। अब लकले पनि हुन चाहिँ हुन्छ, तर पनि कोसिस गर्न छोड्नु भएन भन्ने हो। जे जस्तो हुन्छ स्वदेशी होइन प्रोडक्टहरू युज गर्ने हामी बानी बस्यौँ भने भइहाल्छ नि। किन चाहिन्छ हामीलाई गुच्ची र फरारी अथवा हरेक चिजहरू होइन।
हो नि,
नेपालको माटोमा उम्रेको चिजहरू अर्ग्यानिक हो नि, अरू विदेशी भन्दा पनि। म चाहिँ त्यस्तो लाग्छ है। अब जस्तै अब हामी अलिकति विदेशमा भएको मान्छेहरूलाई चाहिँ धेरै माया लाग्छन् होइन, नेपालको माटोमा उत्पन्न भएको चिजहरू।
हो नि,
अनि फेरि नेपालमा गएर सोध्ने हो भने फेरि अब उता गुच्ची र ब्रान्ड ठुल्ठुलो अरू अरू ब्रान्ड मनपर्छ भन्छ, हामीलाई फेरि उहीँको मनपर्छ होइन।
मनपर्छ भन्छ। अब त्यो भनेको गुच्ची र
म यहाँनिर अब $200 $300 लाएर $500 लाएर ब्रान्ड किन्नु भन्दा त म त नेपालको प्रडक्ट किन्छु नि।
पिके ब्रदर आउनु भएछ भनिदिनु।
त्यसले त अलिकति त्यो एउटा आउनेले 5-6 वटा आउने पनि भयो, अनि जाने भनेको त नेपाललाई अब उता रेमिटेन्स जाने पनि भयो, डलर छिर्ने पनि भयो उता होइन। गर्ने जुन अब ब्रान्डिङ छ, जस्तै अब हाम्रो आयुस भाइ र एलिजाले गरिरहेको छ, अरूले गरिरहेको होला, अरूलाई पनि जाने भयो। हरेक चिजलाई फाइदा त अब त्यहाँको फेरि कामदारलाई पनि हुने भयो, त्यो छ नि त। त्यो भनेको बिस्तारै सबै लिङ्कअप हुन्छ क्या,
फाइदा हरेक कुरालाई हुन्छ, त्यही हो मान्छेहरूले बुझ्दैनन्, अब बिस्तारै बुझ्लान्।
बुझ्नुपर्छ त्यो बिस्तारै बुझ्छन्। अब टाइम लाग्छ किनकि अब बिस्तारै बिस्तारै अब अझै अहिले त पहिलाको भन्दा त तर धेरै नै हुनु चाहिँ धेरै नै भइरहेको छ होइन। अब यो नेपालमै केही चिज गर्नुपर्छ होइन। अझै अब जेनजीहरू अहिले उयो भएको छ जस्तै त्यस्तोहरू अब भाइ बुहारी के अरे भाइ बहिनीहरू अलिकति अन्डर एजको मान्छेले नि अब अलिकति बिजनेसमा फोकस गर्नु पऱ्यो होइन। अलिकति कसरी हुन्छ आफ्नो अब छिमेकीलाई पनि हेरेर सिक्नु पऱ्यो त्यो चिजहरूमा आफ्नै होइन हरेक चिजहरू चाहे त्यो अब हाम्रो अहिलेको नानीहरू पनि धेरै खतरा खतरा छन् नि होइन। अब ठाउँ पनि नपाएर हुने चाहिँ हो, तर पनि खतरा खतरा एकदमै क्रिएटिभ क्रिएटिभ माइन्ड भएको मान्छेहरू छन् न क्या भाइ बहिनीहरू होइन। यस्तोहरूलाई चाहिँ अलिकति सोचेर गऱ्यो भने राम्रो हुन्छ, आत्मनिर्भर भन्छ हुनुपर्छ। अनि अब नेपाल देश के अरे हुँदाखेरि यो अमेरिका फाउन्डै भएको थिएन, कोलम्बसले भर्खर खोज्दै थियो होला है। त्यस्तो इतिहास छ नि नेपालको। के गर्नु, उनीहरूले पनि दुःख गरिरहेको छ, दुःख गरेको एक दिन एक दिन सफल हुन्छ हुन्छ क्या, त्यो हुन्छ नि।
सबैजना नबोली बस्नुभयो त हौ, किन हो?
बिजनेस भनेको त फेरि त्यस्तै हुँदो रहेछ क्या, घरि अलिकति डाउन हुने घरि माथि जाने होइन, तर कन्टिन्यू चाहिँ लाग्नुपर्छ। उनीहरू पनि त्यस्तै लागिरहेको छ होइन, फाइदा भए पनि नभए पनि कोसिस गर्ने हो नि त, कोसिस गर्दै जाने हो, एक दिन एक दिन होइन होइन पिकअप लिइहाल्छ। ल अरू पनि बोल्नु होला, म अलिक धेरै बोलेँ कि म माम पनि खान्छु होला तपाईँहरू।
छैन छैन बोल्न।
बोल्नु भएको छैन। शान्ति बहिनी, मनमाया बहिनी, किन म्युट बस्नुभएको, बोल्नु न।
भाइ बोलिरहनु भएको छ नि, भाइको कुरा सुनेर बसिरहेको छु।
बोलिराख्नु भएको छ अनि
सबैजना बोल्यो भने फेरि कुरो बुझ्दैन नि त, त्यो भएर नि म्युट बसिरहेको छु।
धेरै दिनमा आउनुभएको भाइको कुरा
धेरै दिनपछि आउनुभयो भाइ।
सुनेको आनन्द लाग्यो। आउनु
राम्रो बोल्नुहुन्छ नि त भाइले, त्यही सुनिरहेको।
राम्रो बोल्नुहुन्छ कि अब हामीले त सुन्ने हो।
हामी उस्ता भेडा चराउने मान्छे यहाँ भएर छौँ, अनि हामी के चाहिँ गर्न सक्नेछौँ त भन्नु त?
बुलन्द पार्नुपर्छ होइन।
हामी त यहाँ भेडा चराउने छौँ, हेर्नु त नानी यहाँ सबै।
अनि बिमला आमा पनि जानुभएको छ होइन भेट्नलाई हाम्रो भाइ बहिनीसँग?
आमै कहाँ जानु नानी, म झन् उदयपुरदेखि म त पहिले नै उसमा चाहिँ गएर थिएँ, बर्थडेमा चाहिँ गएको कुरा गरेको।
ए को अनि बिमला ए कि अर्को हुनुहुन्छ? लाइभमा बसेको देख्दै थिएँ मैले।
अर्को विमला हो त्यहाँ जाने विमला आमा अर्कै विमला रहेछ।
ए हो र, मैले त्यो युजर मात्रै उयो गरेको छु, त्यही त नि म कस्तो रमाइलो ए ला हो पुग्नु भएको छ कति कुरा गर्नुहुन्थ्यो भनेर मैले देख्दै थिएँ त्यहाँनिर कि।
जान त धेरै जानु भएको थियो, मलाई त नामै याद छैन। जान चाहिँ धेरै जानु भएको थियो।
अनि नि धेरैजना मैले देखिरहेको थिएँ, सबैजना जानुभएको छ, खुसी लाग्यो।
उता बुटोलतिरका साथीहरू पनि कुनै कुनै जानुभयो।
हजुर। तुल ब्रो खबरदार गर्दै गर्नु होला भन्नुभएको रहेछ।
बुटोलको
कसलाई गर्नुपर्ने खबरदार? म त गरे गरे गर्छु नि मान्छेहरूलाई। नेपाली प्रोडक्ट युज गर्नुपर्छ, नेपाली माटोमा उत्पन्न भएको चिजहरू युज गर्नुपर्छ होइन, विदेशी भन्दा नि स्वदेशीको के अरे सामानहरू युज गर्नुपर्छ भनिरहेको छु। म त भनिरहेको हुन्छु र युज पनि प्रायः त्यस्तै गर्छु। अहिले अलिकति अर्ग्यानिक चिजहरू यहाँको अब
फेरि नेपालबाट उहाँ उ गर्नलाई फेरि गाह्रो रहेछ कि सामानको भन्दा उसको बढी लाग्ने होइन।
यहाँ हो। अब सँगसँगै अब त्यहाँबाट अर्डर गरेर पनि ठिकै छ, नगर्दा पनि अब यहाँ पनि त धेरै अब के अरे नेपालको सामानहरू ल्याउन सक्छ नि त। मान्छेले भन्छ ए धेरै महँगो, अब कतिले हुनु चाहिँ अब यहाँ लिएर पनि दोकान हुने मान्छेले धेरै नै उयो अलिकति के अरे अब धेरै नै प्रफिट लाएर बेच्न चाहिँ बेच्छन् कि, तर पनि म चाहिँ अब त्यस्तै भयो भने लिन्छु। अब अलिकति त्यसलाई चाहिँ अब दोकानहरूले गर्नु चाहिँ पर्ने हो, तर पनि म चाहिँ प्रायः अब त्यसमा आफ्नोपन भेटिन्छ क्या, आफ्नोपन जतिको ठुलो पैसा होइन नि, हो किन भन्नु त ल
हो,
हो।
सबैजना।
हो नि, हो नि, एकदम।
त्यो चिज चाहिँ अब मान्छेले के गर्नु बुझ्दैनन्, पैसा ठुलो रहेछ।
ल तेजेन्द्र कार्की पनि आउनु भएछ।
ल ल तपाईँहरू बोल्दै गर्नुहोस् ल, म माम खानु पऱ्यो, अब भोक लाग्यो, 12 बज्नु लाग्यो।
खानु खानु बाबु खानु।
हुन्छ हुन्छ भाइ, हुन्छ।
ल सबैजना ल, हाम्रो कृष्ण ब्रदर यसो देखेँ मैले अनि आज कृष्ण ब्रदर छ, कतादेखि घाम झुल्क्यो जस्तो पनि लाग्यो।
ड्युटीमा हुनुहुन्छ बिचरा।
आज ब्रदर
तेजेन्द्र तल आउनु के अरे आएको छ शान्ति छोरी।
ड्युटीमा हुनुहुन्छ के रे कता?
तेजेन्द्र तेजेन्द्र
ठिक
ल शान्ति बहिनी, तेजेन्द्र दाईलाई लिनु माथि, म नि झर्छु।
ल दाइले हाम्रो तेजेन्द्र दाइले बोलाउनु होला माथि, म निस्केँ ल।
छ त नानी ठाउँ।
दिदी बस्नुहोस्।
आएको छैन रे भाइ।
होइन, मलाई सन्चो पनि छैन, म अब सुत्नु नि पर्छ आमा, 10 10:30 हुन थाल्यो।
त्यही त रुवा खोकी लागेको रहेछ क्या, रुवा।
अँ, मेरो बोली नै अर्कै भएको छ।
ठिक छ ठिक छ बाबु, त्यसो भए आफ्नो स्वास्थ्यलाई हेर्नुपर्छ पहिले त।
हेलो हेलो, नमस्ते।
ल हजुरहरू बोल्दै गर्नु, म चाहिँ झर्छु ल।
ल।
हवस् हवस् हवस्,
सबैजनालाई bye bye.
Bye bye नानी, बाई बाई, गुड नाइट नानी, बाई बाई।
बाई।